अब रुख चिन्हमा भोट हाल्ने वातावरण बनाइदिनु भएकोमा म हृदयदेखि नै तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु कि हामीले बीपी कोइरालालाई देख्न नपाएको पुस्ता, मैले बीपी कोइरालालाई जीवनमा देखिनँ, सुवर्ण शमशेरलाई देखिनँ। हामीले इतिहासमा पढेका थियौँ कि मित्रता भनेको बीपी र सुवर्ण शमशेरको जस्तो हुनुपर्छ भनेर हामीले सुनेको पढेको कि आज सायद विश्वप्रकाश शर्माले आफूलाई प्रमाणित गरेर देखाउनु भएको छ कि मित्रता के हो भन्ने कुरा आज गगन थापा र विश्वप्रकाश शर्माको मित्रतालाई देशभरिका काङ्ग्रेसले निहालिरहेको छ। त्यसैले पनि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु कि आज त्यही एकताको बलमा आज देशभरि नै म हिजो भर्खर धादिङ, नुवाकोट, रसुवा पुगेर आएँ। आज देशभरिका काङ्ग्रेसमा एउटा रक्त सञ्चार भएको छ कि आज हामी कुनै पनि हालतमा आफ्नो क्षेत्रमा काङ्ग्रेसलाई जिताउँछौँ भनेर हरेक काङ्ग्रेसका कार्यकर्ताहरू सङ्कल्प बोकेर हिँडेको बेला छ। त्यसैले मैले आज तपाईँहरूको बिचमा धेरै लामो समय लिनु छैन, म थोरै मात्रै आज हामीले तीनवटा निर्वाचन क्षेत्रमा लिएर आएका उम्मेदवारहरू, विशेष गरी राजेन्द्र बुर्लाकोटी चितवनको काउलेमा जन्मिएर विगत लामो समयदेखि एक नम्बर क्षेत्रलाई राजनीतिक केन्द्रबिन्दु बनाएर हिँड्दा हिँड्दा उहाँका धेरै जोर जुत्ताहरू फाटे। पक्कै पनि यो चोटि राजेन्द्र बुर्लाकोटी सिंहदरबार पुग्नेछन्, संसद भवनमा पुग्नेछन् भनेर एक नम्बरका साथीहरूले भनिराखेका छन्। त्यसैले मलाई लाग्छ एक नम्बर क्षेत्रमा त्यहाँको ढुङ्गा माटोसँग राजेन्द्र बुर्लाकोटीको परिचय छ। त्यहाँका आम जनताको, आम काङ्ग्रेसका कार्यकर्ताको सुख दुःखको सहयात्री बन्नुभएको छ। राजेन्द्र बुर्लाकोटीले एक नम्बर क्षेत्रमा जित्ने कुरा कुनै शङ्का छैन भन्ने अनुभूति हुन्छ। दुई नम्बर क्षेत्रमा मिना खरेललाई उम्मेदवार बनाउँदै गर्दा धेरै साथीहरूले धेरै ढङ्गबाट हामीलाई प्रश्न पनि गर्नुभयो, तपाईँहरू किन तयार हुनु भएन? हामीलाई राम्रोसँग थाहा छ, सङ्कटमा पुरुषले भन्दा महिलाले घर राम्रोसँग सम्हाल्छ। नालापानीको युद्धमा बच्चामा बच्चा काखमा च्यापेर नेपाली नारीहरूले देखाएको वीरता अब मिना खरेलले देखाउँदैछन् दुई नम्बर क्षेत्रबाट। त्यसैले मिना खरेल भरतपुरमा जन्मेर इच्छाकामना कालिकाका चेपाङ बस्तीहरूमा अन्यायमा परेका पीडितहरूको बिचमा, दुःखमा परेका चेपाङ समुदायको बिचमा जसरी उहाँले अनवरत आफ्नो यात्रा जारी राख्नु भएको छ कि आज कुनै पनि हिसाबले दुई नम्बर क्षेत्रमा मिना खरेलको प्रतिस्पर्धामा कोही योग्य उम्मेदवार छैन भन्ने कुरा आज प्रमाणित भएको छ। म आमा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो यहाँ आग्रह गर्नुपर्ने मास होइन, तपाईँहरूले त गएर यो त कार्यकर्ता भेला हो, हामीले गएर सम्झाउनु पर्नेछ, बाटो बिराएर अन्त भोट हालेका मान्छेहरूलाई सम्झाउनु पर्नेछ कि आज मिना खरेललाई यदि जिताइएन भने अन्याय हुनेछ, चितवनका नारीहरूले हार्नेछन्। यो कुरा हामीले बुझाउन जरुरी छ कि आज मिना खरेललाई जिताउनको लागि मिना खरेलको तर्फबाट न्याय पाएका ती दिदीबहिनीहरू, ती चेलीहरू जसले अन्याय भनेको के हो भोगिराख्नु भएको छ, त्यसैले आज मिना खरेललाई जिताउनु पक्कै पनि न्यायको पक्षमा हुनेछ। र म तपाईँलाई सबैलाई विश्वास दिलाउन चाहन्छु, यतिखेर चितवनमा हामी नेपाली कङ्ग्रेसले उठाएको उम्मेदवार, हामी सबै उम्मेदवार दुई नम्बर क्षेत्रमा हामी दावेदार थियौँ, हामीभन्दा पनि मिना खरेलको उचाइ अग्लो छ भनेर हामीले मिना खरेललाई उम्मेदवार बनाएको। त्यसैले हामी यहाँ कुनै भ्रममा पर्नु पर्दैन। त्यसैले म तपाईँ सबै आमा दिदीबहिनी, दाजुभाइ दिदीबहिनीहरू, मिना खरेल एउटा नागरिकता नपाउने चेलीको पक्षमा लड्नु, मिना खरेल एउटा नागरिकता निकाल्न नसक्ने चितवनका नागरिकको पक्षमा लड्नुभयो। म कसैलाई गाली गलोज गर्न उभिएको होइन, उहाँका प्रतिस्पर्धीहरू त दुईटा तिनवटा नागरिकता बोक्ने, दुईटा तिनवटा पासपोर्ट बोक्नेहरू छन्। त्यसैले मैले गाली गरेको भाषामा होइन, सबै भाषामा भन्नै पर्छ। मिना खरेलले जुन सङ्घर्ष गरेकी छिन् चितवनको बाटोमा, चितवनले सांसद आज देशभरि उठाएका कुनै पनि उम्मेदवार भन्दा कुनै पनि हिसाबले मिना खरेल कमजोर उम्मेदवार होइन, अब्बल उम्मेदवार हुन् भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। 3 नम्बर क्षेत्रको मैले टेकप्रसाद काकाको बारेमा के कुरा बोल्नुपर्ने, मैले बोल्नुपर्ने नै छैन। हाम्रो हजुरबाले चिनेको, हजुरबाले सङ्गत गरेको, हाम्रो बाले सङ्गत गरेको, हामीले सङ्गत गरेको टेकप्रसाद, यहाँको ढुङ्गा माटोले टेकप्रसादलाई चिन्छ, चितवनको माटोले चिन्छ। 55 वर्ष भयो निरन्तर यही माटोमा। मैले अझै नै हेर्छु, मलाई नुवाकोट जाँदा, धादिङ जाँदा त्यहाँको साथीहरूले सोध्नुभयो, अनि यो टेकप्रसाद गुरुङको उमेर चाहिँ कति हो मलाई सोध्नुभयो। उमेर त अब बाहिर त 77 भनेर आएको छ, 79-80 वर्ष जस्तो लाग्छ मलाई। तर उहाँ 4 बजे उठ्नुहुन्छ, सबैले के भनिरहेको छ भने उमेर त्यत्रो भन्छ, कसरी हिँड्यो यो घर दैलो त कसैले भेट्न सके छैन त, अरूले पनि यो उमेर हो भनेर पत्याएनन्। तर आज काङ्ग्रेसले देशभरि भोलि हामी संसदमा पुगेर काहीँ कतै हाम्रा साथीहरू बरालिए भने कान समात्नको लागि टेकप्रसाद गुरुङ जस्ता मान्छेलाई संसदमा पठाउन लागेको। त्यसैले म उम्मेदवारको हिसाबले काहीँ कतै केही भन्नुपर्ने उम्मेदवार छैनन् र यतिखेर हामी एउटा सङ्कल्प बोकेर आएका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै साथीहरूले काङ्ग्रेसले 21 दिने सङ्कल्प अभियान लिएर आएको छ। 21 दिनसम्म हामी सबै पार्टीका साथीहरू जुन जुन वडामा छ त्यही वडामा खटिनेछौँ। देखिनको लागि अर्को वडामा जानु पर्दैन। पार्टीले खटायो, उम्मेदवारले खटायो भने जाने हो। त्यो बाहेक हामी सबै आफ्नो वडामा हुनेछौँ 1 गतेबाट 21 गतेसम्म। कि एउटा हामीले विगतका विरासतलाई फिर्ता गर्नु छ। विगतमा हाम्रा बिचमा भएको असमञ्जसतालाई हटाएर काङ्ग्रेसलाई एक ढिक्का बनाए जुन काङ्ग्रेस बनेको छ, आज सब हामी एक ढिक्का बनेका छौँ। यो एक ढिक्कालाई मतमा लगेर जोडेर नेपाली कङ्ग्रेसलाई एक ढिक्काका साथ तीनवटै निर्वाचन क्षेत्रमा जिताएर हामी गगन थापालाई प्रधानमन्त्री बनाउन लालायत भएका छौँ। सबै चितवनवासीहरू आज जुन एउटा हाम्रो एउटा सङ्कल्प देखिएको छ, एउटा अठोट देखिएको छ, हामी कहीँ कतै हामीले बुझाउनु पर्नेछ कि आज सबै मान्छेलाई भन्नुपर्नेछ, आज गगन थापाले लिएर आएको डायलिसिसको प्रोग्रामले किडनीको उपचार गरिरहेको युवालाई हामीले सम्झाउनु पर्नेछ, बाबु तिमीले आज निःशुल्क डायलिसिसको उपचार गरिराखेका छौ, यो योजना त गगन थापाले स्वास्थ्य मन्त्री भएको बेला लिएर आएको योजना हो भनेर हामीले सिकाउनु पर्नेछ। ती आमाहरूलाई भन्नुपर्नेछ हामीले घर घर गएर कि 70 वर्ष कटेका आमा बुवालाई भन्नुपर्नेछ कि ए आमा ए बुवा, तिमीलाई आज निःशुल्क उपचार गर्नको लागि हामीले हाम्रै पार्टीका श्रद्धेय सभापति स्वास्थ्य मन्त्री भएको बेला लिएर आएको कार्यक्रमले आज तपाईँको निःशुल्क उपचार हुँदैछ। कि आज बिमाको कार्यक्रम हाम्रै पार्टीका श्रद्धेय सभापतिले स्वास्थ्य मन्त्री हुँदा लिएर आएको योजनाले फेरि तपाईँको उपचार भइरहेछ। आज त्यही उपचारलाई विभिन्न बहानामा गगन थापा पपुलर भयो, गगन थापा यो देशको प्रधानमन्त्री बन्ला भन्ने डरले कसै कसैले बिमाको कार्यक्रमहरू भत्काउने योजना बनाएका होलान्, तर काङ्ग्रेस फेरि गगन थापालाई प्रधानमन्त्री बनाएर त्यति मात्र होइन, विदेशमा बसेर आज हामीलाई गाली गर्ने भाइ बहिनीहरूलाई पनि सम्झाउनु पर्नेछ, ए बाबु गगन थापा यो देशको प्रधानमन्त्री भयो भने यही देशमा फर्कने वातावरण काङ्ग्रेसले सिर्जना गर्छ भनेर विदेशमा बसेका भाइ बहिनीलाई पनि हामीले सम्झाउनु पर्नेछ। त्यसका लागि हामी एकताबद्धका साथ सबै कुरालाई तिलाञ्जली दिएर काङ्ग्रेस चितवनमा देखिएको यो एकतालाई हामी मतमा बदल्नको लागि हामी 21 दिन सङ्कल्प गरेर आफ्नै वार्डहरूमा खटिने हो, नबुझेकालाई बुझाउने हो। नेपाली काङ्ग्रेस भन्दा अर्को उपयुक्त पार्टी छैन, हाम्रो सभापति गगन थापा भन्दा अब्बल देश बुझेको कोही छैन भनेर बुझाएर गगन थापालाई प्रधानमन्त्री बनाउनको लागि तीनवटै निर्वाचन क्षेत्रमा राजेन्द्र बुर्लाकोटी, मिना खरेल र टेकप्रसाद गुरुङलाई जिताउने अभियानमा सबै नेता कार्यकर्ताहरू जिम्मेवारी कुरा छोडिदिनु। सब को कुन कुन पदमा छ छोडौँ। यो एक महिना म पनि केन्द्रीय सदस्य, म 2 नम्बर क्षेत्रको चुनाव हाक्नलाई तयार भएको छु। 2 नम्बर क्षेत्रको होइन, म अन्तिममा मेरो वडाको चुनाव हाँक्न तयार हुन्छु कालिका 9। त्यसैले हाम्रो जिम्मेवारी कहाँ के छ भन्ने कुरालाई छोडेर हाम्रो जिम्मेवारी काङ्ग्रेसको पक्षमा र रुखको पक्षमा म हिजो मन बिगारेर अन्त भोट हालेका मान्छेहरूलाई घरमा फर्काउनु छ, त्यो आग्रह गर्नको लागि हामी सबै लागौँ। यसका लागि तपाईँले बोलाएको, तपाईँले सम्झेको बखत 98 वार्डमै कुनै न कुनै बेला उपस्थित हुने प्रतिबद्धताका साथ मेरा भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।